भन्नुहोस् त लु, उसले नघिचेको भए किन तिर्छु भन्नु लु, भन्नुहोस्। अनि आज यस्तो गाउँ गाउँको नाममा, गाउँलेहरूको नाममा लोन लिएर गाउँलेहरूलाई नदिने मान्छे पनि आज सिक्किम सुधार्छु भनेर हिँड्दैछ।
मुख्यमन्त्री प्रेमसिंह तामाङले सिटिजन एक्सन पार्टी क्याप नेता गणेश राईमाथि सिधा प्रहार गर्दै गरीबको नाममा लोन निकालेर खानेले सिक्किम सुधार्छु भन्दै हिँडिरहेको आरोप लगाएका छन्। मुख्यमन्त्री तामाङले राईको नाम नलिकन उनीमाथि भ्रष्टाचार गरेको आरोप लगाएका छन्। राईले भ्रष्टाचार गरेको र त्यसलाई स्वीकार गरेको सरकारसित प्रमाण रहेको उनको दावी रहेको छ। उल्लेखनीय छ, नवगठित सिटिजन एक्सन पार्टी क्यापका प्रमुख संयोजक गणेश राईमाथि वर्ष 2014-15 तिर मल्लीडाँडा एमपीसीएसको अध्यक्ष छँदा स्थानीयहरूको नाममा लोन निकालेर खाएको आरोप छ। तर राईले भने यस आरोपको ठाडो खण्डन गर्दै न्यायालयमा आफूलाई निर्दोष प्रमाण गर्ने दावी गरेका छन्। गरिबहरूको नाममा लोन निकालेर खाएको खुलासा भएपछि गणेश राईले त्यसलाई मिडिया समक्ष खण्डन गरे तापनि उनले सिस्को ब्याङ्क र एमपीसीएसमा आफ्नो अपराधलाई स्वीकार्नुको साथै ब्याङ्कलाई लोन फिर्ता गर्ने वचन समेत दिएको मुख्यमन्त्री प्रेमसिंह तामाङको भनाइरहेको छ। यदि भोलिका दिनमा त्यो कुरा सार्वजनिक भयो भने के हुन्छ भन्दै उनले प्रश्न तेर्साएका छन्। मुख्यमन्त्रीले ठुल्ठुला कुरा कसैले पनि नगर्दा हुन्छ भन्दै सबैको प्रमाण आफूहरूसित रहेको दावी गरेका छन्।
अब चाहिँ हामी गाईले चाहिँ भेडाको के अरे तपाईँ बाछा हामी मतलब तपाईँको चाट्दैनौँ हामी। अब चाहिँ हामी गाई जो छ गाईले गाईकै बाछा चाट्छ है। अब त्यसले यो कुरा बुझ्नु। अनि जथाभावी चरी हिँड्यो भने चाहिँ हामी चाट्ने कुरा आउँदैन। अहिलेसम्म चाहिँ हामीले समय मिस्त्री राजनीति लो है भयो है, सबैलाई लो लिएर चलौँ भन्ने हो। तर अब हामी चल्दैनौँ। अब चाहिँ हामी आफ्नो भेडाको ग्रुप भेडामा, गाईको ग्रुप गाईमा, भैँसीको ग्रुप भैँसीमा हुन्छ। यो कुरा म तपाईँलाई राख्न चाहन्छु।
सिक्किम न्युजका लागि ब्युरो रिपोर्ट।